मलाई नदेखा पोज गर।
हामी अहिले शिव मन्दिरमा छौँ।
दिनेश नदेखा।
हाम्रो भाइ दिनेश खनाल पनि साथमा छ। टक्क मेरो स्टार्ट गरेको हाम्रो एकदम स्लो मोसनमा प्याट प्याट काटेर त्यो टक्क सटक्क गरे हुन्छ नि।
अब हामी शिव मन्दिरको गेटबाट बाहिर निस्किरहेका छौँ। यो शिव मन्दिर गेटभन्दा बाहिरको रोड।
लामो नबनाऊ है, 5 मिनटको मात्र।
तर यति बेला हामी पुगेका छौँ जमराको पुल।
काठको पुल थियो पहिला, अहिले पक्की पुल बनिसकेको छ।
पहिले चाहिँ यो चाहिँ काठको पुल रहेको थियो यो स्थानमा, अहिले चाहिँ पक्की पुल बनिसकेको अवस्था छ। यता तपाईँहरू देख्न सक्नुहुन्छ सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गतको टिएमसी टिकापुर मल्टिपल क्याम्पस हो, टिकापुर बहुमुखी क्याम्पस। देख्न सक्नुहुन्छ तपाईँहरू टिकापुर बहुमुखी क्याम्पसको गेट।
होइन,
हामी चाहिँ तपाईँहरूलाई जस्ताको तस्तै टिएमसी भित्र के के छ देखाउनेछौँ।
नमस्कार।
यता चाहिँ हाम्रो गेट पाले दाइ हुनुहुन्छ, हेर्नुहोस् यसको टिएमसी गेट क्याम्पसभित्र जाने रोड हो। यसको दुवैतर्फ चाहिँ समीको बोटहरू चाहिँ लगाएको छ, समीको रुखहरू लगाएको छ। यसले चाहिँ टिकापुर बहुमुखी क्याम्पसको सुन्दरता बढाएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ उता चाहिँ पार्किङ स्थल रहेको छ, बाइक पार्किङ, कार पार्किङ स्थल रहेको छ। हामी तपाईँहरूलाई टिएमसीको गार्डन पनि देखाउनेछौँ। यो चाहिँ टिएमसी क्याम्पसको खेलकुद ग्राउन्ड रहेको छ। यहाँ चाहिँ विभिन्न किसिमका खेलहरू खेलिन्छन्, volleyball, football, kho kho, basketball, tennis ball सबै खेलिनेछ। हामीले चाहिँ यता बाइक पार्किङ गरिसकेका छौँ।
हाम्रो पढेको क्याम्पस प्लस
बाइक पार्किङ गरिसकेका छौँ।
हाम्रो पढेको क्याम्पस प्लस 2 गरेको क्याम्पस हो।
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ रेड क्रस पार्क रहेको छ। यहाँ चाहिँ विभिन्न किसिमका फुलहरू रहेको छन्, गुलाबको फुल देख्नुहुन्छ टिएमसी क्याम्पसको एकदम।
यो क्याम्पससँग हाम्रो शैक्षिक भावना जोडिएको छ। त्यो पछि यो अहिले जतिसुकै हाम्रो भोइस आए पनि मतलब छैन, पछि भोइस ओभर गरौँला अनि सर्ट क्लिप चाहिँ बनाउँला। यसलाई सेभ गरिदिउँ।
देख्नुहोस्, हामी चाहिँ पुस्तकालय भवनतिर प्रस्थान गर्दैछौँ। साथसाथै तपाईँलाई चाहिँ यहाँको गार्डनहरू देखाउनेछौँ। देख्नुहोस् यसको यो साइड पुरै समीको बोटहरू लगाएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ गार्डन रहेको छ। एकचोटि माथि गएर यस पुरै यो भ्यू लिनुपर्छ क्या। अस्ति एउटा ल्याएको थियो शिव मन्दिर यार। यो देख्नुहोस् अगाडि यो गार्डन हो। त्यहाँ चाहिँ हामीले पढेको भवन रहेको छ।
यहाँ चाहिँ हाम्रो ओनर हुनुहुन्छ यस ब्लकका। उता देख्न सक्नुहुन्छ तपाईँहरू लाइब्रेरी। हेर्नु कस्तो छ भिडियो
कस्तो दामी भिडियो आउँछ नि।
होइन, क्लियर आयो जस्तो मान्छेहरू के हो है।
ल पच अनि फेरि रिज्युम त्यही ठाउँ दुईचोटि नदेखाउनु। स्कुल अब 8 कतिखेर जुम पनि गर्ने, जुम गरेर नजिकको दृश्य पनि
त्यो त त्यो उसमा नै गर्नु सकियो। ल दुइटैमै हालिदिने ब्लगमा, यो हालौँला टिएमसीको, टिएमसी अरू ब्लगहरू मस्त
बस
देख्न सक्नुहुन्छ तपाईँहरू। त्यहाँभित्र पढाइ भइरहेको अवस्था पनि हुनसक्छ,
पसेर पुरै दृश्य
देख्न सक्नुहुन्छ तपाईँहरू यहाँको कक्षा कोठा
कति व्यवस्थित
देख्न सक्नुहुन्छ। डस्टबिन पनि बेतको एकदम अर्ग्यानिक रहेको छ।
पिउने शुद्ध पिउने पानी रहेको छ,
यो चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको कार्यालय रहेको छ।
पिउने पानी
यता छ शुद्ध पिउने पानी, यहाँले चाहिँ पानी पिउँदै हुनुहुन्छ, पिउनको लागि बोतल रहेको छ। क्याम्पसमा यो सुर्तीजन्य पदार्थ
डस्टबिनमा राखेको भेट्यो,
डस्टबिनमा राखेको भेटियो। यो चाहिँ नराख्न हुनको लागि अनुरोध गऱ्यौँ हामीले। यो चाहिँ शिक्षित आर्जन गर्ने ठाउँमा यस्तो चाहिँ यो नराम्रो क्रियाकलाप नगर्नु हुन आग्रह गर्दछौँ। अब हामी क्याम्पसबाट बाहिर निस्किँदैछौँ। यो चाहिँ तल जाने रोड रहेको छ। तल जानको लागि यस्तो व्यवस्था बनाएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। अघि हामीले तपाईँलाई देखाउन बिर्सेको कुरा पनि अहिले देखाउनेछौँ।
त्यो फोटो पनि हुनुपर्ने।
देख्नुहोस्, यो चाहिँ सरस्वतीको मन्दिर रहेको छ। शिक्षा आर्जन गर्ने ठाउँमा सरस्वतीको मन्दिर हुन जरुरी छ। देख्न सक्नुहुन्छ तपाईँहरू, सरस्वती माताको प्रतिमा देख्न सक्नुहुन्छ यहाँ। अब चाहिँ हामी टिएमसीबाट बाहिर निस्किँदै गर्दाको अवस्था हो यो चाहिँ।
जुम गरेर
यो चाहिँ चाबी लागिसकेको छ बाइकमा।
यो ननिकाल, अघि आइसक्यो।
यो चाहिँ टिकापुर लम्की जाने रोड हो, देख्न सक्नुहुन्छ। यो चाहिँ अस्ति भर्खर कालोपत्र गरेको छ, यहाँ चाहिँ एकदम राम्रो रोड बनाएको छ अहिले। यो देख्न सक्नुहुन्छ तपाईँहरू खडक चोक।